अहिले हामी नक्सालमा छौँ। नन्दिकेशर शिवको मन्दिर आसपासमा यहाँ चाहिँ दैनिक रूपमा ज्यालाबनी गरेर खाने दाजुभाइ दिदीबहिनीहरूसँग भेट भयो। यहाँहरू यहाँ बस्न थाल्नु भएको कति वर्ष जति भयो?
यहाँ त भयो हजुर 25औँ 30औँ वर्ष 50औँ वर्ष बस्ने मान्छे पनि छन् होइन।
हजुर
हजुर, अब यहाँ त हजुरको 20औँ वर्ष 20 वर्ष ओभर भइसक्यो हजुर।
20 वर्ष ओभर भयो है।
हजुर, मेरो उमेरै अब 33 वर्ष भइसक्यो।
अलि पहिला चाहिँ धेरै घर थियो, अनि यहाँबाट निकालिसकेपछि अहिले चाहिँ 12-13 घर छ।
हामी पनि
अनि हजुरहरू के गर्नुहुन्छ दैनिक?
हामीहरू यस्तै ज्यामी काम गर्ने, कोही पार्टी काम, कोही जाने अफिस काम गर्ने।
दैनिक ज्यालादारी काम गर्नुहुन्छ, ज्यामी काम, पार्टी प्यालेसमा काम गर्नुहुन्छ।
हजुर, त्यसो काम गर्ने हो। त्यही अब फेरि बन्द छ, बन्द छ, केही घरमा के पनि छैन, बुढाहरू पनि काम छैन, बुढाहरू पनि यस्तो रङ लाउने काम गर्नुहुन्छ, ज्यामी काम गर्नुहुन्छ।
ए श्रीमानहरू पनि घरको सबैजना दैनिक ज्यालादारी काम गर्नुहुन्छ। अहिले पूर्ण रूपमा ठप्प भएको छ, जसले गर्दा दिनचर्या गाह्रो भएको छ है।
हजुर,
12 घर यो गुठीको जग्गा हो?
हजुर, गुठीको।
ए यहाँहरूले पैसा तिर्नुपर्छै पर्दैन महिनाको?
पैसा पर्दैन।
अहिलेसम्म बसेको चाहिँ यहाँ कोठाको तिर्नु परेको छैन है।
यहाँ एक साग भात आयो भने त यहाँ अब हजुरलाई के भन्नु।
अनि एक दिनमा तपाईँहरूले ज्यामी काम गर्दा, पार्टी प्यालेसमा काम गर्दा कति कमाउनुहुन्छ?
500 रुपियाँ, 700 रुपियाँ।
500 छ, अनि ज्यामी काममा 700 रुपियाँ।
हजुर,
त्यसले त दैनिकै ठिक्क हुन्छ।
हजुर, खाना मात्रै ठिक्क हुन्छ।
अनि यहाँहरूले शौचालय कहाँ गर्नुहुन्छ?
कहिले नागपोखरी जान्छौँ, कहिले तरकारी बजार जान्छौँ।
नागपोखरीको टोयलेट पनि बन्द गरे हो?
हो, छैन यहाँ।
अनि हाम्रो सबभन्दा पीडा भनेको त्यो पनि हो, टोयलेट पनि छैन यहाँ।
हजुर,
छैन सुविधा,
स्कुलमा छ, स्कुलको मान्छेले अब उनै गरिदिँदैन हाम्रो।
घर पनि छैन हाम्रो।
घर नागरिकता यहीँको छ, आफ्नो पुर्ख्यौली पुरानो घरहरू कहीँ केही छैन। अघि एकजना दाइले पनि भन्नुभयो अब एक छाक पनि खानालाई धाउधाउ भइरहेछ भन्नुभयो। अब यो बन्द त अझ लम्बिन्छ भन्ने हल्ला छ, अब त्यसपछि के गर्नुहुन्छ? हजुर, अब अहिले 21 दिन थप्ने, अब के गरी जीविकोपार्जन गर्नुहुन्छ त?
अब खै कसरी गर्ने हो?
त्यो पुलुङ दाइको भान्जा सुरेश दाई भइहाल्यो,
सुरेश,
अनि माया दिदी पुलुङ दाइको बुढी,
सुरेश तामाङ होइन, अनि माया
तामाङ।
तामाङ,
अनि अनिल तामाङ भयो नि हुन्छ, अनिल तामाङ, अनि पूजा तामाङ।
यति नै हो नि त?
यति नै हो।
माधवलाई पनि अब
माधवलाई
यसो भन्नु तैँले अहिले माधवलाई तैँले अलिअलि खुवाइ।
मेरोमा फेरि यस्तो छ क्या, 4-5 जना छ खाने, अनि कसरी पुग्दै पुग्दैन
कि तैँले खुवाउनु पऱ्यो कि सुरेशले खुवाउनु पऱ्यो?
अब त्यही मैले भने, मेरोमा 4-5 जना हो, त्यो दाइ पनि मेरोमै खाने हो, माधव दाइ पनि।
तिमीहरू दुईजनाले कोर्डिनेट मिलाउनु पऱ्यो कि। ए भान्जा, त्यो चामल एक गरिदिन्छु तँलाई अहिले यो एक महिना चाहिँ कि त्यो उसलाई चाहिँ के अरे माधवलाई कि तिमीले खुवाउनु पऱ्यो कि दुईजना मिलेर खुवाउने?
भइहाल्छ, बिहान हामी भने बेलुकी
बिहान बेलुकी है, बेलुकी त्यो मिलाएर कोर्डिनेट त्यसो है त, भोकै चाहिँ नहोस् फेरि है,
मिलाउनु है मिलाएर गर्नु ल। भोकै कोही पनि नहोस्।
सुरेश र यिनीहरू तिनजना मिलेर खाए भइहाल्यो नि त, माधव त सुरेश।
त्यसलाई उसमा गर्नु मिल्छ मिल्छ। सुरेशलाई बोला त जा, सुरेशलाई बोला त,
कसैलाई चित्त नदुख्ने नगरौँ।
सुरेशलाई बोला त।
कति बोरा, कति केजी बोरा?
30 केजी नै।
ए 30 केजी नै हो। ए भनेपछि लगभग एउटा परिवारलाई एक महिनालाई पुग्ने भयो। त्यति भएपछि बन्द थपे पनि उहाँहरूलाई सजिलो हुने भयो। 1475 है।
चाहिँ सहयोग गर्न के गर्न सक्छौँ हामी तपाईँहरूलाई सहयोग गर्न कोसिस गर्नेछौँ। यो अवसर जुटाइदिनु भयो त्यसको लागि यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै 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 धन्यवाद। मिलेर बस्नुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो घर वरपर सफा राख्नुहोस्। यहाँहरू सम्पूर्णलाई धन्यवाद। नमस्कार। नमस्कार। भर्खर यहाँहरूलाई देखायौँ हामीले नन्दीकेशर महादेवको प्राङ्गणमा रहनुभएका लगभग 10-12 घर परिवारको दैनिक गुजारा गर्नको लागि कठिनाई अवस्थाहरू यहाँहरूले देख्नुभयो। यो आजको यो श्रृङ्खलालाई र यो नक्साल चोकमा रहेको नन्दी केशर महादेवको मन्दिरको परिसरमा रहेको 10-12वटा परिवारलाई चाहिँ सहयोग गर्ने सहयोगी हातहरू हुनुहुन्छ स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 1 का बुद्धि गुरुङ, जो अहिले मकाउमा बस्नुहुन्छ। त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्कमा कार्यरत कर्मचारी शान्ति आचार्य, त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्कमा कार्यरत कर्मचारी सुभाष नेपाल, उहाँहरू तीनजनाले सहयोग गर्नुभएको छ र उहाँहरूले सहयोग गर्नुभएको रकमले हामीले यो 10-12वटा परिवारलाई चाहिँ रासन वितरण गरेका छौँ। यो अत्यन्तै पुण्य काम गर्नुहुने तीनजनालाई अन्तरात्मादेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। खुसी रहनुहोस्, सुखी रहनुहोस्, घर परिवारमा सुखी शान्ति समृद्धि फैल्याउनुहोस् र सक्नुहुन्छ अरूलाई खुसी बाँड्नुहोस्, सक्नुहुन्न कसैको खुसी नछिन्नुहोस्। धन्यवाद।